यसमा चाहिँ जस्तो तपाईँले हिजो पनि भन्नुभयो, प्रतिपक्षलाई हामी मिलाएरै लैजान्छौँ भन्नुभयो। संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षलाई पनि जस्तो लेखा समिति सभापति दिने चलन छ, उपसभामुखलाई पनि दिने चलन छ, यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यावहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
योभन्दा पहिले
सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षीहरूको पनि त तपाईँहरूलाई दायित्व त केही होला नि, होइन?
छ, हामी त्यस कारणले भन्दैछौँ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ, त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा के नै अन्यथा हामीले सोचेका छैनौँ। अहिले हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ।
सभापतिज्यू, तपाईँले भन्नुभयो।